यता। आज मिति 2081 असोज महिनाको 22 गते हुन सक्दछ। थाहा पनि हामीले त तिथिमिति बिर्सिसक्यो। हामी खोटाङको देवीस्थानबाट ओह्रालो बुवा खोलातिर लाग्दैछौँ। माथि प्रहरीले भनेअनुसार बुवा खोलामा पुल छ भन्ने भन्नुभएको छ। अब पुल भएदेखि पुलमा हिँडिन्छ, नत्र बुवा खोलामा चाहिँ तर्नुपर्ने अवस्था हुन्छ। पानी चाहिँ एकदम हाई फ्लोमा छ अरे बुवा खोलाको, कम्बरभन्दा माथि माथि पानी आउँछ भन्ने जानकारी पाइएको छ। अब हेरौँ कस्तो हुन्छ। तर जे होस् यात्रा रमाइलो छ। ओह्रालो बाटो, ठाडो ओह्रालो छ यहाँ, निकै दुःख छ हिँड्नुलाई यहाँ। उकालोमा चाहिँ सास बढ्ने हो, ओह्रालोमा चाहिँ खुट्टाको दुःख पाउने हो। खास गरी उकालो हिँड्नुभन्दा ओह्रालो हिँड्नु नै गाह्रो हुन्छ। मेरो अनुभव चाहिँ उकालो हिँड्दाखेरि त सामान्य सास बढ्ने हो, त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। ओह्रालो हिँड्दाखेरि चाहिँ खुट्टा काम छ, तुरुरुरु हुन्छ। अनि पहिला पहिला बुढापाकाहरूले भन्थे के भयो भन्दाखेरि चाहिँ बले लाग्यो भनेर भन्थ्यो। अनि के गर्ने भन्दाखेरि चाहिँ यसो छेउछाउको झारहरू बनमाराहरू टिपेर चाहिँ त्यसलाई ढुङ्गाले ट्याप्प किचेर हिँड्ने थुथु गर्दै भन्ने चलन थियो। अब त्यो परम्परा हरायो। अब मान्छे हिँड्नु छाडी गयो। मान्छे सबै चाहिने मोटरसाइकलमा टेम्पूमा हिँड्नु थाल्यो। यी यो अवस्था छ बाटोको पनि, रुखले पुरै छेकेको छ ओह्रालो बाटोमा। यी पहिला यो बाटोमा चाहिँ यतिखेर हजारौँ हजार देशी परदेशी मान्छेहरू हिँड्थे। हजारौँ त नभनौँ, जे होस् दिनमा चाहिँ यसो 100-150 जना मान्छेहरू यो बाटो हिँड्थे। बाटोमा जहीँ तहीँ यसो मान्छेको सेवा गर्नको लागि पसलेहरू हुन्थे। बाटोमा केरासेराहरू, सेलरोटीहरू, अन्डाहरू उसिनेर व्यापार गरिरहेको हुन्थ्यो। केही नभए पनि त्यो छानेको जाँडसम्म चाहिँ बाटोमा खानु पाइन्थ्यो। त्यो पनि अहिले त छैन रहेछ यहाँ त। यी यस्तो छ ओह्रालो बाटो, ठाडो ठाडो ओह्रालो बाटो छ। अलिअलि घुमाएर हिँडेको छौँ हामी। यहाँ अगाडि अगाडि प्रसन्न राई र त्योभन्दा अगाडि चाहिँ रोजन राई छ। यहाँ पनि यस्तो छ बाटो। यी रुख कसले पन्छाइदिने, हामी यसरी हिँड्नु परेको अवस्था छ। ल मोबाइलबाट लिएको भिडियो हो, त्यति राम्रो नआएको होला। ऊ ढलेर यस्तो भएको छ। यहाँ एउटा पार्टी पनि छ है, त्यो पार्टीमा पनि मान्छे प्रसन्न चिप्लेको देखियो भिडियोमा। ल प्रसन्न चाहिँ चिप्लिँदैछ भिडियोमा, हामी हेर्दैछौँ। यहाँ यस्तो छ यो ओह्रालो, ठाडो ओह्रालो बाटो छ यो चिप्लिने बाटो। यो पार्टीमा पहिला पहिला कति मान्छे बस्थ्यो, अब यो पार्टी पनि सुनसान भयो, काम नलाग्ने भयो, गाउँ रित्तियो, सहर भरियो, विदेश भरियो। यस्तो छ है हाम्रोतिरको जनजीवन, खोटाङतिरको जनजीवन। तपाईँको गाउँतिर कस्तो छ भनिदिनु होला, लेखिदिनु होला, कमेन्ट गरिदिनु होला। प्रसन्नजी बाई बाई।